नमस्कार, ग्ल्यामान्डु.कममा यहाँहरूलाई स्वागत छ। आज हामीले स्वयम्भूनाथको बारेमा एउटा छोटो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। विश्व सम्पदामा सूचीकृत स्वयम्भूनाथ काठमाडौँ उपत्यकाको पश्चिममा अवस्थित एक बौद्ध स्तूप हो। संस्कृत भाषामा स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि भनेर चिनिन्छ। स्वयम्भूनाथको स्तूपमा बुद्धका दुई आँखाको चित्रहरू सुन्दर ढङ्गमा कोरिएको छ। त्यस्तै आँखाहरूको बीचमा नागको प्रतीक झल्कने गरी अङ्क 1 बनाइएको छ। स्वयम्भूनाथ बुद्धिस्टहरूको प्रसिद्ध धार्मिक स्थल हो, जसलाई महाचैत्य र मङ्की टेम्पल पनि भनिन्छ। बुद्धिस्टहरूको साथै हिन्दू धर्मावलम्बीहरूको पनि साझा धार्मिक स्थल स्वयम्भू स्तूपसँगै मञ्जुश्री मन्दिर पनि रहेको छ। भगवान मञ्जुश्रीले काठमाडौँको स्थापना गर्नुअघि यो भूमिमा बसेर तपस्या गर्नुभएको पुराण ग्रन्थहरूमा उल्लेख गरिएको छ। तिब्बती धर्मावलम्बीहरूका लागि स्वयम्भूनाथ बौद्धनाथ पछिको दोस्रो पवित्र स्थल हो। अग्लो डाँडामा रहेको स्तूपबाट उपत्यका वरिपरिका उच्च प्राकृतिक एवं मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। मानिसहरू यहाँबाट टलटल टल्किने सेते हिमालयहरू र मनै चुम्ने सुन्दर उपत्यकाको दृश्यहरू हेर्न रुचाउँछन्। आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षक स्थल स्वयम्भू स्तूपमा पूर्व र पश्चिम दुवैपट्टिबाट सिँढी चढेर पुग्न सकिन्छ। स्वयम्भूनाथमा रहेका कतिपय स्तूप र मन्दिरहरू लिच्छवी कालमा बनेको पाइन्छ। त्यसैगरी स्वयम्भूनाथ परिसरमा राखिएको तामाको ताम्रापत्रमा बुद्धवाणीहरू लेखिएको देख्न सकिन्छ, जसलाई हामी माने पनि भन्दछौँ। शान्त र हरियाली स्वयम्भूनाथको रमणीय दृश्यहरू अवलोकन गर्न दैनिक हजारौँ सङ्ख्यामा पर्यटकहरू आउने गर्दछन्। नेपाल घुम्न आएका विदेशी पर्यटकहरू पनि यहाँको दृश्य अवलोकन नगरी आफ्नो देश फर्कने सायदै कम होलान्। स्वयम्भूनाथ परिसर वरिपरि ठूलो सङ्ख्यामा देखिने बाँदरहरूले पनि यहाँ आउने पर्यटकलाई छुट्टै मनोरञ्जन प्रदान गर्दछन्। पर्यटकहरू पनि बाँदरहरूका यस्ता गतिविधि हेरेर रमाउने गर्छन्। साथै बाँदरहरूलाई खानेकुरा समेत बाँड्ने गर्दछन्। उकालो लागि स्वयम्भू स्तूप जाँदा जाँदै बीचमा एउटा सानो पोखरी रहेको छ। पोखरीको बीचमा रहेको बुद्धको मूर्तिसँगै एउटा सानो भाँडो पनि राखिएको छ। उक्त भाँडोमा सिक्का पसाउन सकेमा आफ्नो मनले चाहेको कुरा पुरा हुने धार्मिक आस्था रहेको छ। त्यस ठाउँमा सिक्का फाल्न मानिसहरूको भिड लाग्ने गर्दछ। मानिसहरू 1 र 2 का सिक्काहरू ढोगेर त्यस भाँडोमा छिराउन निरन्तर प्रयास गरिरहन्छन्। स्वयम्भूनाथ परिसर वरिपरि मानिसहरू विभिन्न व्यवसायमा संलग्न रहेका छन्। रोचक ढङ्गमा कुँदिएका बुद्धका विभिन्न चित्रहरू र मूर्तिहरू यहाँ किन्न पाइन्छ। यस्तै जीविकोपार्जन गर्नका लागि मानिसहरूले स्वयम्भूनाथ स्तूप जाने बाटोमा फुटपाथ पसल राखी खानेकुराहरू बेच्ने गरेको देख्न सकिन्छ। स्वयम्भूनाथले नेपालका संस्कृति जोगाउन ठूलो भूमिका निर्वाह गरेको छ। हजुरहरू पनि स्वयम्भूनाथ स्तूप घुम्नुभएको छैन भने एकचोटि अवश्य जानुहोला। अन्त्यमा हजुरलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। धन्यवाद।